र आजको दिनमा तपाईँको स्वर्गीय पितालाई कसरी सम्झिनुहुन्छ?
तर आज हुनुभएको भए प्राउड फिल गर्नुहुन्थ्यो होला होइन। यत्रो ठुलो स्क्रिनमा आफ्नो छोरालाई देख्न पाउँदाखेरि छोराको लागि ताली बजिरहेको छ, मान्छे कराइराख्नु भएको छ होइन, हलमा हो हल्ला भइरहेको छ होइन। आज उता झन् नेपालगञ्जमा त झन् हल्कै छ आज होइन। त्यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो हुँदैन, मिस गर्छु कहिले कहिले। अब आफ्नो बुवा भएको भए यो कुराहरू देख्नुहुन्थ्यो, देख्न नपाइकन बित्नु भयो, त्यसको लागि चाहिँ म भयङ्कर आफूलाई हुँदैन, आफैलाई गिल्टी मान्छु कि।
मेन छुटाउने नहुने भने चाहिँ पदम दाईलाई के, पदम दाईलाई त अब इमोसनल सिनमा पनि हँसाइदिने के।
ड्रिम हो मेरो, म त ड्रिम नै लिभ गरिरहेको छु जस्तो भइरहेको छ। सपनामा देखेको कुरा आज यता देखिरहेको छु होइन। I'm very thankful, सबै अडियन्सहरूले माया गरिदिइराख्नु भएको छ।
यो सब चिजहरू 2 घन्टा सुत्नु भएको थियो।
2 घन्टा सुतेर आएको म, रातभरि निद्रा लागेको छैन। फर्स्ट फिल्ममा यतिको माया पाउनु चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। धेरै काम गर्न बाँकी छ, धेरै।
जो 2 वर्षदेखि यति धेरै यो प्रोजेक्टप्रति चाहिँ हामी चाहिँ भनौँ डेडिकेटेड भएर काम गरेका थियौँ। अब जुन रिजल्ट आउनु पर्ने थियो एकदम रिजल्ट राम्रो आइदियो।
यस्तो धेरै माया पायो है। अहिले त्यो अनुहारमा त्यो अनुहारले बताइरह होला है, मुटु नै ढुकढुक कलेजो ब्ल्याट ब्ल्याट भने जस्तो भयो।
गर्न त मेहनत अझै धेरै बाँकी छ, तर जुन खालको रेस्पोन्स पायौँ, जुन खालको माया पायौँ, त्यसले चाहिँ झन् हामीलाई ऊर्जा दिएको छ।
अरूको एडिक्ट नभए पनि सिनेमाको एडिक्ट हुन त पायो होला नि त। साकाला बिन्दु लाग्यो ल।
अहिले त हामीले मात्रै भनेर, अब हजुरहरूले मात्रै भनेर भएन, पुरा होल नेपाललाई मन पर्नु पऱ्यो, होल वर्ल्ड विश्वलाई मन पर्नु पऱ्यो।
अनि पास्ट एक्सपिरियन्सहरू जस्तो सुकै भए पनि माया भने it's a pure thing. अनि I think त्यो सबैजनाले खुलस्त रूपमै देख्नुपर्छ।
किताबको कभर हेरेर भित्रको जज गर्नु हुँदैन भन्ने कुरा हो। प्रेममा वास्तविकता नबुझिकन एकले अर्कालाई ब्रेकअप दिनु हुँदैन भन्ने कुरा ओभरअल स्टोरीले देखाउन खोजेको छ। त्यस कारणले कोही प्रेममा हुनुहुन्छ भने वास्तविक दुवैजनाको कुरा सुन्नुपर्छ, अनि मात्रै हुन्छ एउटा निष्कर्षमा पुगिन्छ भन्दै तपाईँ दर्शक महानुभावहरू जसले तपाईँको हुन्छ नि यो फिल्म हेर्ने इच्छा बनाउनु भएको छ, हलमा गएर हेरिहाल्नुहोस्। यसबाट राम्रो सन्देश दिन खोजेको छ अहिलेको यङ जेनेरेसनलाई। र यो फिल्मले धेरैवटा हिरो हिरोइनी पहिला पनि प्रडक्सन गरिसकेको हुनाले फिल्ममा इन्भेस्टमेन्ट पनि राम्रो छ, पिक्चर्स पनि राम्रो छ, यङ चाहिँ कलाकारहरू आउनु भएको छ, उहाँहरूको लागि पनि आइदिनुपर्छ भन्न चाहन्छु। Thank you.
Film एकदमै राम्रो छ, यङ जेनेरेसनले हेर्नै पर्छ। अनि भर्खर इन्डियामा घटेको घटना थियो नि जुन प्रकृति लम्साल बहिनीको, त्यो घटनालाई पनि कता कता समेटेको हो कि जस्तो पनि लाग्यो। होस्टेल 3 फिल्म हेर्न सबैजनालाई म रिक्वेस्ट गर्छु, एकदमै राम्रो छ, हेरिदिनु होला है त।
ओके, जस्तो कुलबयहरू अहिले नयाँ जति पनि आउनु भएको छ, कस्तो लाग्यो?
हो, कुलबय नयाँ हुनुहुन्छ। जस्तो हाम्रो चाहिँ के छ भने सोसाइटीले टिकटक भनेको ब्याड चिजहरू मात्रै पाउँछौँ, त्यहाँबाट आएको जुन मेकर्सहरू हुनुहुन्छ, एक्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डोमिनेट गर्ने क्या, पहिल्यैदेखि जमिरहेको कलाकारहरूले चाहिँ टिकटकबाट आएको यसको त यसलाई त के भ्यालु दिने भन्ने त्यो एउटा नेगेटिभिटी छ नि, त्यो चाहिँ हटाइदिनु।
एकदम दामी लाग्यो मलाई, यो चाहिँ हेर्नै पर्छ। मेन भनेको स्टुडेन्टले चाहिँ नछुटाउनु पर्ने फिल्म रहेछ यो भनेको चाहिँ।
कतिको हाँस्नु
एकदम बबाल। नयाँ मेन भनेको मलाई त पदम दाईकै हो होइन, पदम दाईलाई सबै आर्टिस्टको राम्रो छ, तर मेन छुटाउने नहुने भने चाहिँ पदम दाईलाई के, एकदम बबाल।
कतिको हँसाउनु भयो पदम दाइले?
पदम दाईलाई त अब इमोसनल सिनमा पनि हँसाइदिने के।
र कुलबाईको कस्तो लाग्यो?
कुल बोयको त अब मान्छे जस्तै।
अहिले देखिराख्नु भएको छ है, यो अडियन्सहरू यत्रो एक्साइटेड हुनुहुन्छ, कस्तो भइरहेछ?
म चाहिँ एकदमै खुसी छु आफूलाई ठुलो पर्दामा हेर्न पाउँदा अनि अडियन्सको प्रतिक्रिया सुनेर पनि एकदमै उत्साहित छु म आज। अझै कस्तो हुने हो भनेर एकदमै एक्साइटेड पनि छु।
के सोचेर आउनु भएको थियो आज I mean press सोमा?
अब के सोच्ने, हामी त कस्तो होला के होला, हामीले पनि फर्स्ट टाइम हेरेको हो नि त, त्यो भएर सबै कुरा फर्स्ट टाइम नै भयो। अलिकति नर्भस पनि थिएँ के कस्तो हुने हो भनेर।
सोचे जस्तो एक्सपेक्टेसन मिट भयो कि भएन आफैले खेलेको मुभीबाट चाहिँ तपाईँलाई अनि क्यारेक्टरहरूलाई लिएर है?
एकदमै एक्सपेक्टेसन मिट भयो, राम्रो लाग्यो पनि राम्रो लाग्यो।
सस्ता कस्तो
हस्, thank you so
नमस्ते नमस्ते।
प्रतिक्रिया पाइराख्नु भएको छ?
राम्रो भनिराख्नु भएको छ, सबैजनाले एप्रिसिएट गरिराख्नु भएको छ। अब अडियन्सहरूले पनि आएर हेरिदिनुहुन्छ होला। सबैजनाले चाहिँ मुभी इङ्गेजिङ भइरहेछ, राम्रो भइरहेछ, होल्ड भइरहेको थियो, कहीँ पनि बोरिङ भएन भनेर भन्नुभयो। हामीलाई त्यो चाहिँ एकदम ठुलो कुरा हो।
डेब्यू मुभी अनि यो सबै माहौल देखेर चाहिँ कस्तो फिल भएछ अहिले भर्खरै एक्ज्याक्ट?
म त यो त ड्रिम हो मेरो, म त ड्रिम नै लिभ गरिरहेको छु जस्तो भइरहेको छ। सपनामा देखेको कुरा आज यता देखिरहेको छु होइन। I'm very thankful, सबै अडियन्सहरूले माया गरिदिइराख्नु भएको छ। स्पेसली मलाई मेरो क्यारेक्टरलाई मन पराइदिनु भयो यहाँको अडियन्सहरूले। आशा छ हजुरहरूले पनि आएर हाम्रो फिल्म हेरिदिनुहुन्छ। सबैजनाले राम्रो भन्नुभएको छ, हामीले डिसपोइन्ट चाहिँ गर्ने छैनौँ। डिसपोइन्ट हुनुभयो हजुरहरू? हुनुभयो? Thank you so much.
so Surprises तपाईँले पनि दिइराख्नु भएको छ मुभीमा है, अडियन्सले के सोच्नुहुन्छ होला भनेर एक किसिमको डर थियो कि थिएन?
हजुर,
हिजो राति निद्रा लागेको थियो कि थिएन?
डर थियो, डर थियो एकदमै। मलाई चाहिँ च्यालेन्जिङ थियो अलिकति अरूभन्दा। मैले जस्टिस गरेको छु जस्तो लाग्यो हजुरलाई।
हजुर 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 हजुर।
फेरि मलाई चाहिँ मेरो क्यारेक्टर मैले जस्टिस गर्छु कि गर्दिनँ भनेर डर थियो। आज यति धेरै माया पाएपछि अलिक मन हल्का भएको छ।
सो हिजो बेलुकादेखि आज बिहानसम्म हलमा आइपुग्दासम्म चाहिँ तपाईँले के के सोचिराख्नु भएको थियो अनि त्यो सब चिजहरू, यो सब चिजहरू 2 घन्टा सुत्नु भएको थियो।
2 घन्टा सुतेर आएको म, रातभरि निद्रा लागेको छैन, एकदम एक्साइटेड भइरहेको थियो। अब नर्भस भइरहेको थिएँ, मिक्स फिलिङ्स थियो। मेरो क्यारेक्टर अलिकति क्रिटिकल भएको भएर चाहिँ मलाई चाहिँ अलिक बढी चुनौती थियो, तर thank God अडियन्सहरूले मन पराइदिनु भयो। अब अरू अडियन्सले पनि मन पराइदिनु हुन्छ होला, त्यही नै हो।
हलभित्रको त्यो क्राउड चिच्याइरहनु भएको थियो कि अडियन्सहरू, त्यो चिच्याएको सुन्दा चाहिँ ओहो मैले मेरो काम चाहिँ एकदम सक्सेस भयो जस्तो टाइपको फिल भइरहेको थियो कि थिएन तपाईँलाई?
हजुर, अब फर्स्ट फिल्ममा यतिको माया पाउनु चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। धेरै काम गर्न बाँकी छ, धेरै सिक्न बाँकी छ। अब हेरौँ अगाडि दिनमा पनि राम्रै होला। अहिले पनि मन पराइदिनु भयो।
हस्, thank you, best. माहौल देखिरहनु भएको छ है, कस्तो फिल भइरहेछ?
एकदमै त्यो भने अनि म यति खुसी छु कि मैले भनिरहेको छु, मसँग आज कुनै शब्द नै छैन। यति लङ टाइमदेखि प्रोजेक्टको लागि हामी जोडिएका थियौँ होइन, यो आजकै दिनको लागि हो नि त। अब कसरी रियाक्ट गर्नुहुन्छ भनेर मैले त्यो सोचिरहेको थिएँ। जसरी आज बसेर हेर्दाखेरि चाहिँ उहाँले जसरी रियाक्ट गर्नुभयो, फिल्मलाई एक किसिमले चाहिँ एकदम राम्रो छ भनेर चाहिँ एउटा पोजिटिभ रेस्पोन्स दिनुभयो, त्यसले गर्दा एकदमै भनौँ न
सुटिङको डे वानदेखि रिलिज भएको आजको दिनसम्म गरेको कामले सार्थकता पायो जस्तो फिल भइरहेछ कि छैन यो माहौल देख्दा चाहिँ?
एकदमै एकदमै हुन त आफ्नो चाहिँ सबैलाई प्रायः मनपर्छ। अब मेन कुरा अडियन्सलाई के लाग्छ भन्ने कुरा थियो होइन। जसरी उहाँहरूले अहिले मन पराइदिनु भयो नि, जस्तै हामी प्रीमा नै लगभग एक वर्ष बसेका थियौँ हामी, जस्तै म ठ्याक्क 2 इयर भयो मेरो प्रोजेक्टको लागि होइन। जो 2 वर्षदेखि यति धेरै यो प्रोजेक्टप्रति चाहिँ हामी चाहिँ भनौँ न डेडिकेटेड भएर काम गरेका थियौँ। अब जुन रिजल्ट आउनु पर्ने थियो एकदम रिजल्ट राम्रो आइदियो होइन, त्यो भएर चाहिँ एकदम ह्याप्पी छु।
मैले फिल्म हेरिराख्दाखेरि हलमा चिच्याएको सुनिरहेको थिएँ कि अडियन्सहरू, त्यो बेला तपाईँ ठ्याक्कै के सोचिराख्नु भएको?
हजुर एकदमै कस्तो भन्दा हामीले कमाउने भनेको चिजै त्यही हो। भोलि फिल्मले कति बिजनेस गर्ला के गर्ला त्यो आफ्नो पाटोमा छ होइन, त्यो हाम्रो किन त्यो हाम्रो हातमा छैन। अब इभन आज नन होलिडेको दिन पनि फिल्म लागेको छ। अब अहिले डिस्ट्रिब्युटरले फोन गर्नुभएको थियो, नन होलिडेको दिन यतिकै टिकट बुकिङहरू यतिकै जानु एकदमै राम्रो हो भनेर मैले भनिरहनु भएको थियो, किनकि पछिल्लो समय माहौल त्यति नबनिरहेको बेलामा। अनि जसरी चाहिँ अहिले माहौल बन्दैछ अब होस्टेल 3को अब बिस्तारै होइन, अब आजबाट चाहिँ जसरी पोजिटिभ रेस्पोन्सहरू आइरहेछ, अब यसले चाहिँ अब लङ टाइमसम्म जानु पऱ्यो।
जस्तो सोचहरू पनि एकदमै राम्रो पाइरहेको छ होस्टेल थ्रीले होइन।
हजुर
आजको बुकिङहरू I mean कतिको हल हाउसफुल भइरहेछ केही?
छ। अहिले भर्खरै किर्तिपुर पनि हाउसफुल भन्दै हुन्थ्यो, धनगढीको लागि पर्सिसम्म टिकट छैन अरे भन्ने कुरा आइरहेको थियो। भोलि पर्सिसम्म पारसको मम्मीले पनि पर्सि हेर्दै हुनुहुन्छ अरे होइन। अब कस्तो भन्दा हामीलाई के चाहिँ थियो भन्दा जो ठिक्क मात्र अकुपेन्सी भए पनि वर्ड अफ माउथ राम्रो भयो भने फिल्म जान्छ भने हाम्रो कन्टेन्टले जान्छ भन्ने हामीलाई थियो। जस्तै अब होलिडेको बेलामा यति गइ नै हाल्छ होइन, अनि त्यो हिसाबमा चाहिँ अब आजबाट जुन अब जस्तो जुन तरिकाले रेस्पोन्स आइरहेछ त्यसले गर्दा अब अलिकति लामै रेस जान्छ कि जस्तो लागिरहेछ।
जस्तो सबैजना नयाँ कलाकारलाई लिएर काम गर्नु भएको छ होइन,
हजुर
यो फिल्म रिलिज भइसक्दासम्म चाहिँ मैले सही गरेँ नयाँ कलाकार लिएर, किनभने मैले अडियन्सको रिभ्यू लिँदाखेरि सबैको काम एकदमै बेस्ट भन्नुभएको छ कि, तपाईँलाई के फिल भइरहेको छ त?
हजुर यस्तो अब यो क्यारेक्टरहरू चाहिँ मेन मेरो भन्दा नि एउटा स्क्रिप्टको डिमान्ड हुन्छ, उसको नेचर होइन, उसको हरेक कुराहरू चाहिँ त्यो हिसाबले मैले इच एन्ड एभ्री इन्डिभिजुअल क्यारेक्टरहरूलाई मेरो एकदम कास्टिङ प्रोसेस पनि एकदम लामो थियो, एउटा एउटा गर्दै को कति पपुलर थियो यहाँ त्यहाँ बाहिर जुन फिल्मभन्दा बाहिर त्यो दुनियाँ मैले केही पनि हेरेन। मेरो स्क्रिप्ट अनुसार कुन चाहिँ पात्र सुइटेबल छ छैन त्यो हिसाबले मैले कास्ट गरेको थिएँ। अहिले पर्दामा हेर्दा चाहिँ जुन तरिकाले एउटा स्क्रिप्ट थियो किन पर्दामा देखिँदा उनीहरू हो, देखिँदाखेरि चाहिँ फुल्ली देखे जस्तो लाग्यो। हजुरलाई कस्तो लाग्यो भने पात्रहरू हेर्दा चाहिँ हुँदा हजुरले पनि हेर्नुभयो होइन, त्यो कुरो त हो, त्यो क्यारेक्टर अनुसार चाहिँ उनीहरूले कति जस्टिस गरे गरेन भन्ने कुरा हजुरले पनि अब एनालाइज गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ।
हस्, best wish.
Thank you so much है, thank you.
Hello hello, jack jack jack
jack. नमस्ते,
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
राम्रो पाइरहेको छु। अघि हामी माथि भेटेको थियो होइन, र अहिले भेट्दा अहिले हेर्नुहोस् मलाई त्यो अनुहारमा चाम, अघि त्यो एउटा अलिकति नर्भसनेस पनि थियो, किन डेब्यू हो है, अलिकति डर थियो र यस्तो धेरै माया पायो है।
चमक एकदम आइरहेको छ, नर्भसनेस।
अहिले त्यो अनुहारमा त्यो अनुहारले बताइरह्यो होला है।
यो क्राउड देख्नु भएको थियो पहिला
अह मैले त्यो दिएको थिएन भनौँ न, थिएन यति डरलाग्दो राम्रो क्राउड जस्तो हलको सिनेमाको क्राउड चाहिँ फर्स्ट एक्सपिरियन्स हो मेरो, डेब्यू मुभी पनि हो र फर्स्टमा त्यो मुटु नै ढुकढुक कलेज अफ ल्याड ब्ल्याड भने जस्तो भयो।
आफ्नै कामलाई लिएर जस्तो पर्सनल्ली पनि भेटिराख्नु भएको छ होला साथीभाइहरू, कस्तो प्रतिक्रिया पाइराख्नु डे वानमा फर्स्ट सोमा?
हजुर, अब यो अब 7:30को सो हो, अब के भन्ने त, बिहान उठेर आउनु यत्रो समय निकालेर होइन मान्छेले, अनि एकदम उहाँहरूमाथि चाहिँ हामी एकदम ग्रेटफुल छौँ क्या। बिहान उठेर कतिको कतिवटा काम छोडेर 2.5 घन्टा अलमोस्ट त्यतिको मुभीलाई टाइम दिनु भने it's not a joke, त्यो हजुरहरूले दिनुभयो। र हजुरहरूलाई अरू उहाँ नआउनेहरूलाई चाहिँ यही भन्न चाहन्छु, प्लिज टिकट काट्नुहोस्, आउनुहोस्।
पदमजीको काम चाहिँ एकदम बवाल लाग्यो भनेर अडियन्सले रिभ्यू गरिराख्नु भएको छ, कस्तो फिल हुँदो रहेछ आफ्नो काम दर्शकमा
हजुर हजुर, म त thank you so much first of all सम्पूर्ण हामीलाई मलाई माया गरिदिनु हुने, हाम्रो हस्टेल टिमलाई माया गरिदिनु हुने, यो पदमको काम भन्दा एउटा यो हस्टेल एज अ टिमको काम एकदम राम्रो भएको छ र सम्पूर्णलाई एकदम thank you. र हजुरहरूले जो जसले अनलाइन बुकिङ खोलिसकेको छ टिकट काट्नुहोस्, अझै हल हलमा आउनुहोस्, हामी पनि हल हलमा आएर हजुरहरूसँग भेट्नेछौँ। आशिष होइन कि कसो
आशिषजी कस्तो फिल भइरहेछ आज?
ए हेलो मेरो दाई, how are you? मलाई त बबाल फिल भयो, झन् पदम दाको बोन्डिङ त हामीले चाहिँ क्यामेरामा जति सोचेको थियो त्योभन्दा अझै क्रिएट भएछ।
बढी है? अनि
यो क्राउडहरू देख्दा चाहिँ कस्तो मेरो कामले एकदम सार्थकता कि छैन जस्तो हलमा अडियन्सहरू यस्तो चिच्याइरहनु भएको थियो।
होइन, गर्न त मेहनत अझै धेरै बाँकी छ, तर जुन खालको रेस्पोन्स पायौँ, जुन खालको माया पायौँ, त्यसले चाहिँ झन् हामीलाई ऊर्जा दिएको छ थप काम गर्नलाई, होइन दाइ? हामी सिनेमाको एडिक्टै भइसकेका छौँ, होइन?
या अब त
कलेज बङ्क गरेर पनि आइराख्नु भएको छ अडियन्सहरू कतिजना है, यो मायालाई लिएर चाहिँ के भन्नुहुन्छ?
त्यसलाई चाहिँ अब बङ्क नगर्नु, हाम्रो 3 बजेपछिको पनि टिकटहरू छ, त्यतिखेर हेर्न आउनु होला।
त्यो चाहिँ अब प्लिज कलेज चाहिँ बन्द नगर्नुहोस्, टाइम इभिनिङमा पनि छ।
अरू कलेज चाहिँ बङ्क गर्नु हुँदैन। अब हामीले चाहिँ होस्टेल मुभीमा बङ्कसङ्क गऱ्यौँ होला, मैले त होइन, अब त्यसको लागि चाहिँ होइन,
ए यता देखाउँछु, मैले पनि होइन।
टुप्पी टुप्पी देखिरहेको छैन मैले आज।
टुप्पी त नि अघि नै अनि त्यो त अनि काटेको होइन त नि, अनि ट्रेलरमै काटिएको छ त।
कसले काटिदिएको है? आफ्नो मुभी चाहिँ हलमा I mean पर्दामा हेरिराख्दाखेरि चाहिँ दुवैजनालाई क्वेसन के फिल गरिराख्नु भएको थियो?
हामीलाई चाहिँ एकदमै एक्साइटेड र प्राउड फिल हुँदो रहेछ। अब आफूले गरेको काम ठुलो पर्दामा हेर्दाखेरि झन् मजा आउँदो रहेछ, झन् अब अडियन्सको पोजिटिभ रेस्पोन्स हुँदाखेरि चाहिँ कस्तो त्यो आफूलाई नै एनर्जी फिल भएर आउँदो रहेछ, झन् ग्रेटफुल फिल हुँदो रहेछ।
मलाई पनि त्यही हो, अब यो फर्स्ट टाइम डेब्यू हो यो, अनि आफूलाई देख्दा आज यो फर्स्ट टाइम लाइफमा मैले आफूलाई हेरेर आफू प्राउड भएको जस्तो लाग्यो क्या आफ्नो कामप्रति आफूलाई। नभए चाहिँ के लाग्थ्यो नि, एउटा भिडियो बनाउने भाइ, एउटा युट्युब यात्रादेखिको एउटा डेरादेखिको यहाँसम्मको यात्रा, it's not a joke नि त। अनि त्यो देख्दा पनि यति धेरै हलमा अनि मैले डेब्यू गर्नु पाउँदा अभियसली इमोसनल पनि हुन्छ, अनि अलिकति आफूलाई पनि प्राउड लाग्यो। अनि अब सिनेमा म पनि गर्ने हो, सिनेमाको एडिक्ट हो, अब अरूको एडिक्ट नभए पनि सिनेमाको एडिक्ट हुनु त पायो होला नि त। साकाला बिन्दु लाग्यो ल।
आज त फर्स्ट डे हो, अझै फिडब्याक्सहरू आउने बाँकी छ। अहिले त हामीले मात्रै भनेर, अब हजुरहरूले मात्रै भनेर भएन, पुरा होल नेपाललाई मन पर्नु पऱ्यो, होल वर्ल्ड विश्वलाई मन पर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ गरौँला, त्यसपछि चाहिँ लिउँला, अब के तरिकाले लिने भनेर। लेगेसी मैले भनेर भन्दा पनि अब अडियन्सहरूले भनेर बनिने कुरा हो जस्तो लाग्छ मलाई।
तपाईँलाई जुन फिल्ममा तपाईँको क्यारेक्टर छ, तपाईँ रियलमा पनि त्यस्तै हुनुहुन्छ कि अलिक डिफ्रेन्ट हुनुहुन्छ?
रियलमा चाहिँ म त्यस्तो सोझो, त्यस्तो त्यो अलिकति त्यस्तो टाइपको छैन। रियलमा चाहिँ अलिकति फङ्की, अलिक रमाइलो गर्ने टाइपको छु। त्यो उसमा चाहिँ ल प्रेम गर्ने मामिलामा चाहिँ अलिकति त्यस्तै त्यस्तै नै भनौँ न, तर त्यस्तरी हेट चाहिँ गर्दैन म, त्यस्तरी ऊ चाहिँ गर्दैन।
प्रेम गर्ने मामलामा चाहिँ ए त्यस्तै तपाईँ?
गर्ने
उहाँले सोध्नु खोज्नु तपाईँको चोइस के हो भनेर सोध्नु।
ए चोइस, म स्ट्रेट हो, म स्ट्रेट हो, स्ट्रेट या।
ओके, ठिक छ, एकदम अल the best.
हजुर, thank you, thank you Madhav सरलाई।
तपाईँले गजब काम गर्नुभएको छ र माधवजीलाई एकचोटि फिल्ममा ल्याउँछु ल, किनकि उहाँले हो कि यो फिल्म लेखेको।
Thank you so much.
माधवजी, तपाईँलाई लेख्दाखेरि नै दिमागमा कुलबाई हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हजुर
Of course यो फिल्मको परिकल्पना कल्पना जतिखेर गऱ्यौँ, फर्स्ट हामीले मिटिङ गरेकै उसलाई हो। परिकल्पना गर्दै एक लाइन मात्रै थियो फिल्मको होस्टलको, हामीले सेकेन्ड हाफ मात्रै लेखाएको थियौँ। सस्पेन्स थ्रिल हो यो फिल्म, त्यतिखेर हामीले गरेका थियौँ। एक किसिमको छ काहीँ न काहीँ मान्छेलाई छुने खालको छ। त्यो गर्दा नै सबभन्दा फर्स्ट भेटेको, 1.5 वर्ष अगाडि उसलाई भेटेको, जब स्क्रिप्ट नै हामीले कम्प्लिट पनि गरेका थिएनौँ क्या। त्यतिखेरदेखि इमेजिन जब उसलाई देखेँ, मतलब लाइभ भेटेँ, फर्स्ट टाइम देख्दा सक भएको, किन उसलाई लाइभमा मात्रै देखाएँ, हाइट हेर्नु न होइन, त्यो देख्दा ओ my God perfect मलाई लाग्यो। किन मैले त्यो बेलासम्म पर्फेक्ट प्रत्यक्ष भेटेको थिइनँ, तर बबाल उसले जे काम गरेको छ, बाबुले यति मेहनत गरेको छ आफ्नो क्यारेक्टर बनाउन। हामीले जुन दिन स्क्रिप्ट सुनाउँथ्यौँ ऊ हरेक दिन नयाँ कुरा भन्थ्यो मलाई, दाइ म यो गरौँ, म यो गरौँ, यो गरौँ, उसले यति धेरै मेहनत गरेको छ, फिल्ममा त्यो देखिन्छ, फिल्म हेर्नुपर्छ।
एउटा कुरा छ, तपाईँले होस्टेलको जुन एउटा फ्लेभर थियो, तपाईँहरूले त्यो फ्लेभर अलिकति चेन्ज ल्याउनु भएको छ, त्यो आवश्यकता किन देख्नुभयो?
मलाई लाग्छ मैले त्यो फ्लेभरलाई मारेको पनि छुइनँ र त्यो फ्लेभरमा एड चाहिँ गरेको छु नयाँ चिज, बास यति चाहिँ होला।
एड एकदम फर्स्ट हाफ त
किनभने first half full on hostel नै हो, सेकेन्ड हाफ पनि होस्टल हो, तर होस्टलभित्रको एउटा इभेन्ट मात्रै हो।
full on hostel नै छ,
मलाई लाग्दैन मैले त्यो होस्टललाई मारेको छु।
मिस्टेरियस।
अरू केही
ओके, ल एकदम गजब फिल्म लेख्नु भएको छ, लाग्छ अडियन्सले अब यो फिल्म चाहिँ यसरी वर्ड अफ माउथ जानेवाला छ, जसले यो फिल्मको बक्स अफिस एउटा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म के भन्छु भने हामीले बहुत लामो समय, यो टिम नै एकदम जम्मो टिम छ, लामो समय मिहिनेत गरेका छौँ। स्क्रिप्टमा एकदम डाइरेक्टर साहब र मैले मिहिनेत गरेका थियौँ 1.5 वर्षदेखि होइन, अल्टिमेटली पर्दामा आएको छ। मलाई लाग्दैन सिनेमा नहेर्नु भयो भने चाहिँ तपाईँ पछुताउनु हुनेछ। एउटा टिनेज सिनेमा जे बनाउनु खोजेको, सबैभन्दा ठुलो कुरो कस्तो छ नि, मनले बनाएको र नेपालीको लागि बनाएको। मैले सबभन्दा ठुलो कुरो हामी सबले मनले काम गरेका छौँ। अनि कसैले भाषा साषा आदि इत्यादि भन्नु होला, त्यो चाहिँ नेपाली प्योर नेपालीका लागि बनाएको नेपाली फिल्म हो, गएर हेरिदिनु हुन्छ।
कुलबाईलाई चाहिँ जस्तो फिल्म चल्नुभन्दा अगाडि खालि पब्लिसिटीमा कुलबाईको कुलबाई कुलबाई भन्ने आयो, होस्टेलको ब्रान्ड एक ठाउँमा थियो, तपाईँले त्यो दिमागमा कहीँ थियो ओहो यो फिल्म चाहिँ मेरै कारणले चलाउनुपर्छ कि म माथि यत्रो प्रेसर छ भन्ने थियो तपाईँको दिमागमा?
होइन अनि त्यस्तो होइन, म मात्रै भन्दा पनि हाम्रो टिमै छ, 100-150 जनाको टिम छ। सानो हामीलाई के अप्ठ्यारो पर्दाखेरि छाता साता ल्याइदिने, गर्मी बेसी भएकोलाई छाता ल्याएर पङ्खा यसो लगाइदिने, हावा लगाइदिने, चिया ल्याएर राखिदिने, स्पटदेखि लिएर खाना पकाइदिने, किचनदेखि लिएर हाम्रो डिओपी टिमदेखि लिएर लाइटदेखि लिएर सबैजनाको यत्रो टिम छ। सबैले एउटा पनि मिस्टेक गरेको भए आज यत्रो मुभी चाहिँ बन्थेन होला होइन। सरको दिमागमा थियो भिजन, सरको दिमागमा राइट स्क्रिप्ट थियो, त्यो स्क्रिप्टलाई आज स्क्रिप्टमा देख्न पाउँदाखेरि सरलाई कति प्राउड फिल भएको होला। म त केही पनि होइन, सरलाई चाहिँ कति प्राउड फिल भइरहेको होला।
होइन, मैले बनाएको, मैले लेखिरहेको फिल्म आज स्क्रिनमा गरिरहेको छन्, यो भाइलाई चाहिँ मैले लिएको थिएँ भनेर मलाई चाहिँ सरहरूले चाहिँ अलिकति हुँदैन अन्डरमै राखेर सिकाउनु भयो, मतलब यसरी गर्ने हो भाइ, यसरी गर्ने हो, ऊ गर्ने हो। सरहरूको पनि म सरहरूलाई पनि एकदम थ्याङ्कफुल छु सरहरूबाट त्यो कुराको चाहिँ।
तपाईँ फिल्मको त्यो पात्र जस्तो तपाईँ रियल पनि त्यस्तै हुनुहुँदो रहेछ, खालि क्रेडिट अरूलाई दिइराख्ने।
हजुर होइन, म क्रेडिट भन्दा पनि मेरो चाहिँ अब मुभिज यो सिनेमा चाहिँ मेरो फर्स्ट नै हो, त्यसैले अझै मैले धेरै मिहिनेत गर्नु बाँकी छ जस्तो लाग्छ, अझै धेरै धेरै नै बाँकी छ, धेरै नै के अझै टाइम छ मेरो लागि, अझै म भर्खर 23 भएँ।
फेरि
पछि सरहरूले पनि अब सिकायो भने, असिस्ट गर्यो भने।
माधवजी
एउटा कुरा चाहिँ भन्नु मन लाग्यो, उसलाई हेरेर उसको क्यारेक्टरलाई लिएको चाहिँ होइन, कतिपय चिजहरू मैले बनाएको चिजलाई उसले आफ्नो लाइफलाई एड गरेको छ, मलाई त्यस्तो लाग्छ।
हजुर
उसले कतिपय ल्याङ्ग्वेज, त्यो बोल्ने स्टाइलहरू, इभन मैले स्क्रिप्ट सुनाएपछि उसले डिटो गरिदिन्थेँ क्या मेरो स्टाइलमा, होइन?
म कपी गर्छु कि म यस्तै कपी गरिदिइहाल्थेँ कि म होइन, यो क्यारेक्टर चाहिँ
हो, जस्तै त्यो सुरुको डायलगहरू होइन, उसले हुबहु मेरो स्टाइलमा बोलेको छ क्या, डायलग बोल्ने डाइरेक्सन
कसरी बोल्नुहुन्थ्यो उहाँ? कसरी बोल्नुहुन्थ्यो उहाँको स्टाइल कस्तो हुन्थ्यो?
एकचोटि भन्नु न सरलाई, सत्यप्रकाश गौतम भन्नुहुन्छ।
हो त्यो वाला। मैले किनभने त्यो नाम भन्दा ओइ कमसेकम नाम त सोधेर जा, सोध भन्थ्यो। अनि त्यहाँबाट टक्क ए भन्नु पर्दैन, म आफै भनिदिन्छु, मेरो नाम हो सत्यप्रकाश गौतम भन्दै उसले डिटो त्यो टाइपको।
सत्यप्रकाश गौतम।
मैले स्क्रिप्ट टेलिङदेखि अनि एज अ म डाइरेक्सन टिममा पनि छु, एज डिरेक्टर पनि छु, त्यसकारण पनि हामीलाई त्यो एक्जिक्युट गर्न अझै सजिलो भएको थियो।
मेरो कुलबैकै नामले मुभी चल्ला, कुलबैकै नामले उ गर्ला भनेर सरले लिनुभएको थिएन, किनकि मलाई लिँदाखेरि टिकटकै ब्यान थियो कि होइन। उहाँहरूले सोचेको भए त ए टिकटक ब्यान चाहिँ यसलाई लिएर के कामै छैन नि, यसलाई लगेर त प्रमोसनै गर्नु मिल्दैन गर्न भन्नुभयो। अनि विश्वास देखाउनु भयो, आज विश्वासमा उभिन सकेको छु, त्यति नै ठुलो कुरा हो मेरो लागि चाहिँ।
नेपाली फिल्म इन्डस्ट्रीले एउटा नयाँ स्टार पाएको हो।
100% एउटा होइन, प्लिज तपाईँले फिल्म हेर्नुभयो, अब भनिदिनुहोस् कतिजना स्टार छ,
धेरैजना हुनुहुन्छ।
एक
तपाईँहरू भनिदिनुहोस्।
एक दर्जन
दर्जन स्टारहरू पाउनु भएको छ र आज चाहिँ
हो
स्टार एक दुईजना पाइन्छ, अरू राम्रो आर्टिस्ट पाइन्छ फेरि होइन?
बास, यो चाहिँ हो, एक दुईजना भन्नु न, एकजना भन्नु पाइएन, धेरै छन्।
एक दुईजना स्टार धेरै कलाकार।
हो एकदम एकदम हो।
र आजको दिनमा पारस बम ठकुरीले जुन सुदूरपश्चिमबाट आएर एउटा टिकटक प्लेटफर्मबाट एउटा ठुलो यत्रो देशको सबैभन्दा बढी स्क्रिनमा रिलिज भइरहनु भएको छ र आजको दिनमा तपाईँको स्वर्गीय पितालाई कसरी सम्झिनुहुन्छ र आफ्नो आमाप्रति कुन रूपमा कृतज्ञ हुनुहुन्छ?
मेरो बुवाको चाहिँ सपना हो, सपना थियो यो कुरा चाहिँ होइन। सपना भन्दा पनि अब बुवालाई थाहा थिएन म यस्तो पनि गर्छु होला भनेर, मलाई पनि थाहा थिएन त्यति बेलासम्म। तर आज हुनुभएको भए प्राउड फिल गर्नुहुन्थ्यो होला होइन। यत्रो ठुलो स्क्रिनमा आफ्नो छोरालाई देख्न पाउँदाखेरि छोराको लागि ताली बजिरहेको छ, मान्छे कराइराख्नु भएको छ होइन, हलमा हो हल्ला भइरहेको छ होइन। आज उता झन् नेपालगञ्जमा त झन् हल्कै छ आज होइन। त्यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो हुँदैन, मिस गर्छु कहिले कहिले। अब आफ्नो बुवा भएको भए यो कुराहरू देख्नुहुन्थ्यो, देख्न नपाइकन बित्नु भयो, त्यसको लागि चाहिँ म भयङ्कर आफूलाई हुँदैन, आफैलाई गिल्टी मान्छु कि पहिल्यै माया गर्नुपर्ने रहेछ भने त्यहाँदेखि कुराहरू पनि लाग्छ। कहिले देखाउनु पाएन, सानै थिएँ म घरको ठुलो छोरा भएको भए केही न केही गर्थेँ होला, अनि दुःख पनि पर्थेन होला बुवा आमालाई, त्यस्तो लाग्छ। आमालाई चाहिँ के भन्छु, आमा प्राउड हुनुहुन्छ। हाम्रो घरतिर उता धनगढीमा चाहिँ ट्र्याक्टरै लिएर खसी ससी लिएर हल जाने चलन छ होइन, त्यो हुनेवाला छ त्यहाँ, किनकि गाउँ नै उठेर जान्छ हाम्रो चाहिँ, गाउँ नै, गाउँकोले त्यति माया गर्नुहुन्छ, गाउँको चेला हो म होइन, आफ्नै गाउँठाउँको चेला हो। त्यसैले आमालाई पनि एकदम सम्झिन चाहेँ, मम्मीसँग म गएर हेर्छु पनि अब धनगढी गएर हलमा बसेर, त्यही नै हो होइन। आमालाई चाहिँ अब मेरो भनौँ अब फर्स्ट टाइम देख्नुहुन्छ मम्मीले मलाई कहिले पनि स्टेज चढेको देख्नुभएको छैन, कहिले पनि म स्टेजमा गएको, मम्मीले मेरो प्रोग्रामहरू हेरेको कहिले पनि त्यस्तो केही पनि टाढै बस्नुहुन्छ मम्मी चाहिँ। अनि फर्स्ट टाइम चाहिँ म लडेर जान्छु मम्मीलाई चाहिँ
ओके, तपाईँ त्यस्तो एउटा अग्लो स्टार बन्नुहोस्, तपाईँको बुवाले जहाँबाट हेर्नु तपाईँलाई क्लियरली देख्नुहोस् है।
एकदम thank हजुर, हजुरहरूको आशीर्वाद लागोस्, त्यही हो है।
हस्, thank you.